व्यवस्था 11:22, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समातिराख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियार साथ पालन गर्यौ भने। व्यवस्था 19:8, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गरी सधैँ उहाँका मार्गमा हिँडेर मैले आज तिमीहरूलाई आज्ञा गरेका नियमहरू तिमीहरूले होसियारसँग पालन गरेका हुनाले।
व्यवस्था 11:22 र व्यवस्था 19:8 भएको वचनलाई पढ्यो भने यहाँ हामीलाई होसियार गराएको छ। अब कुन कुरामा होसियार गराएको छ कि यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई पनि हामीले प्रेम गर्नु पर्दछ। त्यो कुरामा होसियार गराएको छ। किनभने कतिपयले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु भनेर भनिरहेका त हुन्छन्, तर उहाँको वचनलाई प्रेम गरिरहेका हुँदैनन्, उहाँको वचनको सिद्धान्तलाई प्रेम गरिरहेका हुँदैनन्।
यसकारण व्यवस्था 11:22 र व्यवस्था 19:8 हामीलाई चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ भनेर होसियार गराइराख्नु भएको छ।
यदि संसारका मानिसहरूले त एक अर्कालाई प्रेम गर्दाखेरि सानो सानो कुरामा केयर गर्छन्, सानो सानो कुरामा वास्ता गर्छन् भने हामीले त प्रभु यीशु ख्रीष्टलाई प्रेम गरेका छौँ। अब के हामी होसियार नहुने त? जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ उसले प्रभु यीशु ख्रीष्टको वचनलाई पनि प्रेम गर्छ, किनभने प्रभु यीशु ख्रीष्ट वचन हुनुहुन्छ। म फेरि भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्ट वचन हुनुहुन्छ। जसले वचनलाई प्रेम गर्छ उसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ उसले वचनलाई पनि प्रेम गर्छ। कतिपय परमेश्वरका छोराछोरीहरूले प्रभु यीशु ख्रीष्टलाई प्रेम त गरिरहेका हुन्छन्, तर उहाँको वचनलाई बेवास्ता गरिरहेका हुन्छन्, उहाँको वचनको सिद्धान्तलाई बेवास्ता गरिरहेका हुन्छन्, उहाँको वचनलाई प्रेम गरिरहेका हुँदैनन्।
व्यवस्था 5:10, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु।
वचन पालन गर्नुको अर्थ वचनलाई प्रेम गर्नु हो। वचनलाई पालन गर्नुको अर्थ वचनको सिद्धान्तलाई प्रेम गर्नु हो। परमेश्वरको वचनले भन्नुहुन्छ, मलाई प्रेम गर्ने र मेरो वचनलाई प्रेम गर्ने, मेरो वचनको सिद्धान्तलाई प्रेम गर्नेहरूमाथि जसले